नमस्कार, हालखबर मिडिया नेटवर्क एनएमबी न्युज र खबर नेपालीको फेसबुक पेज अनि युट्युब च्यानलबाट एकैसाथ प्रसारण भएको आजको टप 20 समाचारमा स्वागत छ। समाचारको साथमा छु म अनुज पछाइ। आज भाद्र शुक्ल द्वादशी। आजदेखि काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्रजात्रा प्रारम्भ भएको छ। वर्षा र सकालका देवता इन्द्रको पूजा गरेर मनाइने यो पर्वलाई नेवार समुदायमा युवा पुन्ही पनि भन्ने गरिन्छ। आज आइतबार बिहान 8:26 शुभ साइतमा हनुमान ढोका काल भैरव अगाडि इन्द्र ध्वजा सहितको लिङ्गो ठडाएको छ। यो सँगै उपत्यकामा इन्द्रजात्रा सुरु भएको मानिन्छ। आजबाट नै काठमाडौँको विभिन्न टोलबाट देवगणहरू बाहिर निकाल्ने पनि गरिन्छ। असोज 1 गते मङ्गलबार इन्द्र जात्राको मुख्य दिन बसन्तपुरबाट जीवित देवी कुमारी, गणेश र भैरवको रथ यात्रा सुरु गरिन्छ। इन्द्रजात्रा देवी देवताहरूको जात्रा पनि भन्ने गरिन्छ। यो जात्रा विविध नाचगान, रथयात्रा र देवी देवताको पूजा अर्चनाका साथ 8 दिनसम्म मनाइने गरिन्छ। बागलुङको बुर्तिबाङमा घर भत्काउने क्रममा च्यापिएर एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्लाको धोरपाटो नगरपालिका 1 बुर्तिबाङ बजारमा घर भत्काउने क्रममा 55 वर्षीय बेगबहादुर विकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रताप पौडेलका अनुसार पुनर्निर्माणका क्रममा 81 घर भत्काउँदा काम गरिरहेका घर धनी विकसहित अन्य 11 जना मजदुर घाइते भएका थिए। विकको उपचारको क्रममा बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा निधन भएको प्रहरी निरीक्षक पौडेलले बताएका छन्। नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा सडकबाट त्रिशुली किनारमा खसेको ट्रकका चालक सम्पर्कविहीन भएका छन्। ट्रक पानी बाहिर किनारमा रहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक भेषराज रिजालका अनुसार चालक एमबहादुर घलेको मोबाइल स्विच अफ छ। दुर्घटनाको अवस्था हेर्दा चालक नदीमा नभएर बाहिर सम्पर्कविहीन भएको हुन सक्ने उनको भनाइरहेको छ। यातायात कार्यालय मार्फत ट्रक धनीको पहिचान गरेर चालक खोजी कार्य भइरहेको रिजालले बताएका छन्। ना 6 ख 6283 नम्बरको ट्रक भैरवाबाट सूर्यमुखी तेल बोकेर ललितपुरतर्फ आउँदै थियो। ट्रकमा 2225 कार्टुन तेल लोड गरिएको थियो। ट्रक आज बिहान सडकबाट झन्डै 100 मिटर तल त्रिशुली किनारमा खसेको हो। कैलालीमा बेपत्ता बालकसहित 2 जना मृत अवस्थामा फेला परेका छन्। भजनी नगरपालिका र टिकापुर नगरपालिकामा गरेर 2 जना मृत फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक डिएसपी कविन्द्र सिंह बोहराले टिकापुर नगरपालिका 6 को बुलझोडीका 8 वर्षीय बालक आरव चौधरी मृत अवस्थामा फेला परेको जनाएको छ। उनका अनुसार शनिबार साँझदेखि हराइरहेका चौधरी आइतबार बिहान घर नजिकैको सडक छेउमा रहेको नालामा डुबेको अवस्थामा मृत फेलाका हुन्। चौधरीको शव परीक्षणका लागि टिकापुर अस्पतालमा राखिएको छ। त्यस्तै भजनी नगरपालिका 8 को गुडचौरमा लडेको अवस्थामा सोइठा बस्ने 55 वर्षीय जयराम डगौरा पनि मृत अवस्थामा फेला परेका थिए। शनिबार साँझ पसलबाट घर फर्किने क्रममा पानी जम्मा भएको ठाउँमा लड्दा डगौराको मृत्यु भएको जस्तो देखिएको प्रहरीले जनाएको छ। थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। पर्वत जिल्ला अस्पतालको निर्माणाधीन भवन मुनिको जमिन भाँसिएपछि 4 वर्षदेखि निर्माण अलपत्र छ। नयाँ भौतिक संरचना निर्माण गरेर 15 शैय्या क्षमताबाट 50 शैय्यामा रूपान्तरण गर्ने लक्ष्यका साथ काम चलिरहेको बेला जमिन भाँसिएको हो। सहरी विकास कार्यालयले भवनका लागि 28 करोड रुपियाँ विनियोजन गरेर काम थालेको थियो। अस्पतालमा बन्ने भवनलाई ब्लक ए, बी, सी, डी र ई गरेर काम अगाडि बढाएकोमा जमिन भाँसिएपछि ई ब्लकको काम पनि अधुरै छ। सहकारीमा जम्मा भएको सर्वसाधारणको 9 करोड रुपियाँ ठगी गरेको आरोपमा विराटनगर स्थित माछापुच्छ्रे सहकारीका अध्यक्ष अमलेश कर्ण पक्राउ परेका छन्। झन्डै 2 वर्षदेखि फरार रहेका उनी गएको बुधबार पक्राउ परेका थिए। उनी पक्राउ परे लगत्तै बिरामी परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार कर्ण विरुद्ध 50 जना भन्दा बढीले बचत रकम दिलाइदिन र ठगी गर्नेलाई कारवाही गर्न माग गर्दै निवेदन दिइसकेका छन्। सहकारीका 26 जना विरुद्ध प्रहरीमा जाहेरी परे पनि अध्यक्ष मात्रै पक्राउ परेको प्रहरीको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका नेता शङ्कर भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बारेमा प्रधानमन्त्रीका अभिव्यक्ति नियन्त्रणको माग गर्दै विज्ञप्ति जारी गरेका छन्। प्रधानमन्त्री राष्ट्रका अभिभावक भएको ध्यानाकर्षण गराउँदै भण्डारीले प्रधानमन्त्री जस्तो व्यक्ति एउटा व्यक्ति वा संस्था विरुद्ध उभिन नहुने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयरलाई जनताले निर्वाचित गरेका हुन्। महानगरलाई व्यवस्थित बनाउनका लागि उनी क्रियाशील नै देखिन्छन्, भण्डारीले भनेका छन्। केही समस्या भए प्रधानमन्त्रीले अभिभावकत्व लिने, बोलाएर छलफल गर्ने हो। हुर्मत लिने तथा आलोचना गर्न सिङ्गो पार्टी पङ्क्तिलाई निर्देशन दिने विषय सुहाउँदो लागेन। भण्डारीले देशको एक जिम्मेवार नेता र प्रधानमन्त्री पदमा आसीन व्यक्ति भएकाले उनले राष्ट्रिय हितका विषयमा पार्टी स्वार्थभन्दा माथि उठ्नुपर्ने उल्लेख गरेका छन्। उनले प्रधानमन्त्रीका अन्य अभिव्यक्ति पनि लगाम जरुरी रहेको बताएका छन्। प्रतिनिधि सभाको गतिरोध हटाउने विषयमा सभामुखले बोलाएको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सभामुख देवराज घिमिरेले प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूलाई बोलाएका थिए। बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदको अवरोध कायमै राख्ने संसदीय दलको निर्णय जानकारी गराएका छन्। एमाले सचिव योगेश भट्टराईले माओवादी सशस्त्र सङ्घर्षलाई हिंसा भनेको विरोधमा माओवादीले अघिल्लो बैठक पनि अवरुद्ध गरेको थियो। झापामा जबरजस्ती करणी मुद्दामा कैद भुक्तान गरिरहेका एक कैदी आज फरार भएका छन्। फरार हुनेमा 24 वर्षीय जीवन शाह रहेको प्रहरीले जनाएको छ। भद्रपुर स्थित ओमसाई पाथिभरा अस्पतालबाट आज बिहान उनी फरार भएका हुन्। त्यहाँ उपचाररत शाहलाई आज बिहान 3:40 जाँदा सोही अस्पतालको शौचालय लगिएकोमा शौचालयबाटै उनी फरार भएको प्रहरीको भनाइरहेको छ। छातीमा समस्या भएपछि भद्रपुर नगरपालिका 5 घर भएका शाहलाई यही भदौ 25 गते प्रादेशिक अस्पताल भद्रपुर लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि ओमसाई पाथिभरा अस्पतालमा रेफर गरिएको थियो। काठमाडौँ महानगरले पछिल्लो 5 महिनामा विभिन्न क्षेत्रमा बाल श्रमिकहरूको रूपमा कार्यरत 51 जना बालबालिकाको उद्धार गरेको छ। काठमाडौँ महानगरपालिकाले थालेको बालबालिकाको रक्षा भविष्यको सुरक्षा अभियान अन्तर्गत वैशाखदेखि हालसम्म 51 जना बालबालिकाको उद्धार गरेको छ। काठमाडौँ महानगरपालिकाको प्रमुखको सचिवालय सदस्य धीरज जोशीले अहिलेसम्म जोखिममा रहेका 27 जना बालिका र 24 जना बालकको उद्धार गरेको बताएका छन्। तीमध्ये 23 जनालाई अस्थायी संरक्षण गृहमा राखिएको छ भने बाँकीलाई परिवारमा पुनर्मिलन गराइएको छ। मोरङको ग्रामथान गाउँपालिका 4 कटरामा जुवा खेलिरहेको अवस्थामा प्रहरीले 9 जनालाई नियन्त्रणमा लिएको छ। शनिबार राति जुवा खालबाट प्रहरीले सोही गाउँपालिकाका पूर्व अध्यक्षसहित 9 जनालाई पक्राउ गरेको हो। जुवाखालबाट प्रहरीले 18 लाख रुपियाँ पनि बरामद गरेको छ। पक्राउ पर्नेमा ग्रामथान गाउँपालिकाका पूर्व अध्यक्ष ग्रामथान 4 का 59 वर्षीय शिवनारायण माझीसहित 9 जना रहेका छन्। महिला परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री आरजु राणा देउवा क्यानाडा जाने भएकी छन्। उनी सोमबार भोलि क्यानाडा जाने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। क्यानाडाको टोरेन्टोमा विश्वभरका महिला परराष्ट्र मन्त्रीहरू विमेन फेरेन मिनिस्टर्सको बैठक हुँदैछ। बैठकमा परराष्ट्र मन्त्री राणाले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। सम्मेलनमा विश्वभरका 20 जना महिला परराष्ट्र मन्त्रीहरूको सहभागिता हुँदैछ। उनी क्यानाडाबाट संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन जानेछिन्। परराष्ट्र मन्त्री देउवा असोज 4 गते न्युयोर्क जानेछिन्। अमेरिकामा छोरा बुहारी भेटेर फर्किने क्रममा त्रिभुवन विमानस्थलबाट हराएका पर्वत पैयुँ गाउँपालिकाका एक वृद्ध झन्डै 15 घण्टापछि भेटिएका छन्। उनी केही बेर अघि आफन्तको सम्पर्कमा आएको बताइएको छ। उनी एकान्त कुनामा भेटिएको बताइएको छ। पैयुँ एक टक्लाल घर भएका दण्डपाणी भुसाल सोही गाउँकै माया भट्टराई नेउपाने लगायत 4 जनासँग अमेरिकाबाट नेपाल फर्किएका थिए। दण्डपाणीका छिमेकी लीला भुसालका अनुसार उनी गैराती 9 बजेदेखि हराएका थिए। विमानस्थलभित्रै लगेज छाडेर हिँडेका भुसालको खोजीका क्रममा सीसीटीभी फुटेज हेर्दा 1-1.5 घण्टासम्म विमानस्थल वरपर नै हिँडेको देखिएको थियो। बिर्सने समस्या रहेका दण्डपाणीलाई कसैले अपहरण गरेको भन्दा पनि बाटो बिराएर कतै पुगेको हुन सक्ने आशंका गरिएको छ। ज्वाइँ लिन आउने भन्दै दण्डपाणी एयरपोर्ट बाहिर होटलसम्म पुगेको समेत सीसीटीभीबाट देखिएको थियो। यो वर्ष सन् 2024मा देशभर 9,500 जनामा डेङ्गु सङ्क्रमण देखिएको छ। जनवरी यता 23 सेप्टेम्बरसम्म 9,486 जनामा सङ्क्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD ले जनाएको छ। यो अवधिमा सङ्क्रमणबाट 9 जनाको मृत्यु भएको छ। सेप्टेम्बरका 13 दिनमा 1 देखि 13 सम्मलाई 2,633 जना सङ्क्रमित भएका थिए।
शनिबार अपराह्न कुपन्डोलमा भाँसिएको सडक मर्मतपछि सवारी साधन सञ्चालनमा आएका छन्। आज बिहान 9 बजेदेखि सवारी साधनका लागि सडक खुला भएको हो। मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेर सडक भाँसिएको थियो। शनिबार साँझदेखि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको फुटेजको पाइप मर्मत थालेसँगै सडक डिभिजन कार्यालय पनि सडक मर्मतमा जुटेको थियो। मर्मतपछि भाँसिएको सडकमा सवारी साधन सञ्चालन गर्न मिल्ने पनि तत्काल सडक कालोपत्रे गर्न नमिल्ने सडक डिभिजन कार्यालयका सुपरभाइजर निराजन पाण्डेले बताएका छन्। नेपाली र अमेरिका सेनाबीच आजदेखि संयुक्त सैन्य अभ्यास सुरु हुने भएको छ। यो अभ्यासलाई प्यासिफिक एन्जल नाम पनि दिएको छ। विपद व्यवस्थापन तथा मानवीय सहयोगको क्षेत्रमा अनुभव आदान प्रदान गर्ने उद्देश्यले 30 भदौदेखि 2 असोजसम्म संयुक्त अभ्यास हुन लागेको नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले बताएका छन्। जाजरकोटमा अरिङ्गाले टोकेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बोरीकोट गाउँपालिका 5 पाखा गाउँ बस्ने वर्ष 42का पृथ्वी विक्रम साई रहेको छ। शुक्रबार राति घर नजिकै ग्रासको रुखमा अरिङ्गाल पोल्न गएका अवस्थामा अरिङ्गाले टोकेर साईको मृत्यु भएको हो। सरकारले सरकारी फाइलहरूमा ट्र्याकिङ सिस्टम जोड्ने तयारी गरेको छ। सरकारी अधिकारीहरूले विभिन्न बहानामा फाइल अड्काउने प्रवृत्ति देखाएको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टम नामक प्रणाली कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। यसअघिका सरकारले पनि यो प्रणाली बनाउनका लागि पटक पटक काम अघि बढाएका थिए। सत्तारूढ नेपाली काङ्ग्रेसका राष्ट्रिय सभाका सदस्य किरणबाबु श्रेष्ठले 100 दिन पनि नपुग्दै सरकारको विरोध नगर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई आग्रह गरेका छन्। प्रजातान्त्रिक मुलुकहरूमा 100 दिन पनि नपुग्दै सरकारको विरोध गर्नु, उसको काममा अवरोध गर्ने प्रयास गर्नुलाई उचित मान्न नसकिने उनको भनाइरहेको छ। आइतबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद श्रेष्ठले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ताबाट बाहिरिने बित्तिकै जथाभावी बोल्ने काम गरेको भन्दै आपत्ति जनाएका छन्। दाहालले मुलुक बङ्गलादेश र श्रीलङ्का हुने चेतावनी दिएर जनतामा भ्रम छर्ने प्रयास गरेको जिकिर गर्दै सांसद श्रेष्ठले अभिव्यक्ति स्वतन्त्रताको नाममा जथाभावी बोल्नै नहिँड्न पनि चेतावनी दिएका छन्। नेपाली बजारमा सुन मूल्यले फेरि नयाँ रेकर्ड कायम गरेको छ। नेपाली सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 1,56,800 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य हालसम्मकै उच्च रहेको महासङ्घले जनाएको छ। यसअघि शुक्रबार सुन प्रति तोला 1,56,300 रुपियाँमा कारोबार भएको थियो। आज सुन मूल्यले शुक्रबारको तुलनामा 500 रुपियाँले बढेर नयाँ कीर्तिमान बनाएको हो। आज चाँदीको भाउ पनि बढेको छ। आज चाँदी 40 रुपियाँले बढेर तोलाको 1,900 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेका छन्। आज उनले मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। जेलबाट रिहा भएको 2 दिनपछि आम आदमी पार्टी आपको कार्यालयमा कार्यकर्तालाई सम्बोधन गर्दै उनले यो घोषणा गरेका हुन्। आफूले 2 दिनपछि मुख्यमन्त्रीको पदबाट राजीनामा दिने बताएका छन्। नाइजेरियामा भएको एउटा डुङ्गा दुर्घटनामा 64 जनाको मृत्यु भएको छ। उत्तर पश्चिम नाइजेरियाको जम्फारा राज्यमा एउटा नदीमा भएको दुर्घटनामा परेर 6 जनाको जीवितै उद्धार गरिएको छ। दुर्घटनामा 70 जना सवार रहेको थियो अनुमान गरेको छ। दैनिक जसो डुङ्गा चढेर खेतीपातीका लागि जानेहरू दुर्घटनामा परेको अधिकारीहरूको भनाइरहेको छ। दक्षिण पश्चिम हाइटीमा शनिबार एउटा इन्धन ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 24 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। मिरागोइनमा भएको विस्फोटनमा परी करिब 40 जना घाइते भएका छन्। केही घाइतेको शरीरका अधिकांश भाग जलेको हाइटीको नागरिक सुरक्षा निकायका प्रमुख एमानुएल पियोले एएफपीसँग बताएका छन्। पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउन सफल तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई गण्डकी प्रदेश सरकारले मासिक भत्ता दिने भएको छ। पलेसालाई आइतबार आयोजित सम्मान कार्यक्रममा गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले ऐतिहासिक पदक जिताएकी पलेसालाई मासिक भत्ता दिने घोषणा गरेको हो। प्रदेश सरकारले यसअघि ओलम्पिक खेलेको गण्डकीका 9 खेलाडीलाई मासिक भत्ता स्वरूप 5,000 रुपियाँ दिँदै आएको छ। सोही समूहमा पलेसालाई समावेश गरिएको मुख्यमन्त्री पाण्डेले बताएका छन्। समान कार्यक्रममा पलेसालाई गण्डकी प्रदेश सरकारले रु 1,50,000, पोखरा महानगरपालिकाले 2,22,202 र जिल्ला तेक्वान्दो सङ्घ कास्कीले 50,155 रुपियाँ प्रदान गरेको छ। पलेसाले पेरिस पाराओलम्पिकमा तेक्वान्दोको K44 विधा अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा सर्बियाकी खेलाडीलाई पराजित गर्दै नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी थिइन्।
र नेपालले आइसिसी विश्वकप लिग 2 अघि अमेरिकासँग 3 T20I खेलको सिरिज खेल्ने भएको छ। नेपाल र अमेरिका बीच 3 T20I खेलको सिरिज अक्टोबर 17, 19 र 20मा ग्रान्ड पेरी क्रिकेट रङ्गशाला डायल्समा अमेरिकी पत्रकार पिटर डेला पेनाले जानकारी दिएका छन्। त्यसपछि नेपाल, अमेरिका र स्कटल्यान्ड बीच लिग 2 त्रिकोणात्मक सिरिज ग्रान्ड पेरी रङ्गशाला डालसमा प्रतिस्पर्धा हुनेछ। नेपालले 27 अक्टोबरमा अमेरिकासँग खेल्नेछ। हवस् त, आजको टप 20 समाचार यति नै। मलाई बिदा दिनुहोस्। नमस्कार।